भन्नु न दिदी, रोशनी खोइ त?
नानी, अब रोशनीलाई हामीले कहिले पनि देख्न सक्दैनौँ।
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो नानी, मेरो बहिनी रोशनीले यो संसार छोडेर गइसक्यो।
अप्सरा, तिमी मसँग बिहे गर्दिन भनेर तिम्रो घरमा र मेरो घरमा भनिदेऊ।
प्रेम, तर यो सब किन?
किनभने नि अप्सरा, मेरो मनमा अरू कोही छ, म उसलाई हटाउन सक्दिनँ।
हुन्छ प्रेम, तिम्रो लागि यति गरिदिन्छु।
लग्न त लगो भाउजू, अब के गर्ने?
अब केही नगर्ने, म तिनीहरूसँग अहिले गएर झगडा गर्छु।
भाउजू, बच्चाले गल्ती गर्छ, बाउआमालाई कराएर के नै हुन्छ र? एउटै गाउँमा भएपछि किन झगडा गर्नु?
त्यो त हो, तर त्यो दाइ भाउजूले हामीलाई नै नराम्रो सोच्नु भएको छ।
त्योभन्दा अगाडि नबढ।
को हो तिमी?
म रोशनी हो प्रेम।
रोशनी? अनि किन यस्तो हालत बनाएर आएकी त? तिम्रो अनुहार देखाउ त।
प्रेम, मैले अनुहार देखाउन मिल्दैन। म तिमीलाई एउटा कुरा भन्न आएकी।
एउटा कुरा भन्न आएकी? कस्तो कुरा?
प्रेम, आज तिम्रो र मेरो अन्तिम भेट हो। तिमीले कोही सुहाउने केटी खोजेर नयाँ जिन्दगी सुरुवात गर।
रोशनी, तिमी यो के भन्दैछौ?
हो प्रेम, म जे भन्दैछु सत्य भन्दैछु। अबदेखि हाम्रो केही सम्बन्ध रहेन।
रोशनी, तिमी पागल त भइनौ?
म जेसुकै हुँ त्यो सरोकार नगर, तर मैले भनेको मान्छौ भने आफूलाई सुहाउने केटी हेरेर बिहे गर।
वाह रोशनी वाह, कति सजिलै भन्यौ है तिमीले। तिम्रै लागि भनेर घर परिवारसँग दिनरात झगडा गरे, त्यति मात्रै कहाँ हो र? तिम्रै लागि भनेर यो समाजको केही पनि कुरा सुनिन, आज त्यसैको बदला तिर्दैछौ। रोशनी, रोशनी, दिदी सुन्नु न, रोशनी मसँग कुरा गर्दा गर्दै रिसाएर गयो भने।
रोशनी तिमीसँग कुरा गर्दा गर्दै गयो अरे?
हजुर दिदी।
प्रेम भाइ, तिमीलाई भ्रम भयो जस्तो छ। रोशनी त मामा घर गएकी छ त। जाने बेला त्यसले तिमीलाई भनिन र?
दिदी, तपाईँहरू मलाई किन पागल बनाउन खोज्दै हुनुहुन्छ? मैले के नै गल्ती गरेको थिएँ र? मैले त बस साँचो माया गरेको थिएँ।
भाइ, तिमीलाई पनि रोशनीले साँचो माया गर्छ। तिमी चिन्ता नगर, रोशनी मामा घरबाट फर्किहाल्छ नि।
भयो दिदी, तपाईँहरू पक्कै पनि मेरो र रोशनीको मायालाई छुटाउन खोज्दै हुनुहुन्छ। रोशनी पक्कै पनि यहाँबाट घरमै गएकी छ।
प्रेम भाइ, मलाई माफ गरिदेऊ। मैले चाहेर पनि सत्य कुरा भन्न सक्दिनँ। हे भगवान, साँचो माया गर्ने र राम्रो मान्छेलाई किन देख्न सक्दैन? किन? किन?
होइन, त्यत्रो स्वरले कराउने को हो त्यो?
त्यही त भनेको, मेरो त सातै गयो नि।
तपाईँको त सातै गएछ, मेरो पनि झन्डै नगएको।
तिमी पनि जहिले जिस्किन्छौ भाइ, कि कसैलाई अप्ठ्यारो त परेन?
त्यही त दाइ, आवाज चाहिँ यताबाटै आएको छ, जाम न त हिँड्नु।
ल जाऊँ न त भाइ।
होला। ए बहिनी पो रहेछ त, अघि चिच्याउने बहिनी हो।
अघि? ए हो दाइ हो।
त्यस्तो चर्को स्वरमा किन कराउनु भएको त?
किन हुनु नि भाइ, मनको पीडा भुलाउनलाई कराएको नि। के गर्नु, पीडापछि मन भुलाउनै पर्दो रहेछ।
भुलाउनु त पर्छ बहिनी, तर तिमीलाई कस्तो पीडा पर्यो भन्न मिल्छ भने हामीलाई भन।
भन्न त मिल्छ दाइ, तर अहिले होइन, समय आएपछि भन्नुला। बरु अहिले तपाईँहरू जानु, मलाई एक्लै बस्न दिनु यहाँ।
जान त जान्छौँ दिदी, आजकल जमाना ठिक छैन, यसरी जङ्गलको छेउमा एक्लै नबस्नु। जाम दाइ, बसौँ दाइ यतै।
साँच्चै भाइ त्यो बहिनीलाई के पीडा भएछ?
खोइ दाइ, अनुहार हेर्दा त पीडा नै परे जस्तो थियो।
त्यही त भन्यो भाइ, हामीहरूले सोद्धा भनेन, भनेको भए त हामीले नि केही गर्न सक्थ्यौँ कि।
त्यही त नि, तर भनेन क्यारे। यस्तै हो दाइ, स्वार्थी संसार, भलाइको त जमानै छैन। दाइ किन तपाईँ त एक्कासी स्याड हुनुभयो त?
भलाइको कुरो गर्दा विगतको याद आयो मेरो भाइ। मैले पनि अरूको दुःख देख्न नसकेर कति सहयोग गरेँ। मैले विदेशमा 21 साल दुःख गरेर कमाएको पैसा समाजसेवामै खर्च गरेँ भाइ, तर अहिले आफूलाई पर्दा आफ्नो आफन्तले नै सहयोग गर्दैन।
त्यस्तै हो दाइ, यो साथीभाइ आफन्त भनेको पैसा रौन्जेल मात्रै हो। अबदेखि विचार गर्नु दाइ, केटा मान्छे भएर हरेस खानु हुँदैन, मनमा इग लिएर अगाडि बढ्नुपर्छ। यसरी रोएर हुन्छ त दाइ? नरुनु, बरु हाम्रो हिसाब अगाडि बढाउँ।
ल नि त ल भाइ।
लाउरे दाई कहाँ जानु लाग्नु भएको?
म त चण्डिका गाउँ जान लागेको नि बहिनी।
चण्डिका थान चाहिँ किन नि दाई?
एउटा कृषि फर्म खोलौँ भनेको ठाउँ हेर्न जान लाग्यो।
ल दाई राम्रो काम गर्न लाग्नु भएछ, अब गाउँका युवाहरूलाई पनि रोजगार दिनु होला।
हुन्छ बहिनी, भइहाल्छ नि, मैले पनि त्यही सोचिराखेको छु।
ल दाई काम गर्न लाग्नु भएछ, शुभकामना हजुरलाई।
ल बहिनी ल, म अहिले लागेँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको सहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको।
ओइ नक्कली, के हो पुरै सेन्टी गीत गाएर बसिरहेछस् त?
के गर्नु यार, कहिलेकाहीँ समय यस्तै हुँदो रहेछ।
समयको त के कुरा गर्छेस्, समयले मान्छेलाई कतिखेर कहाँ पुर्याउँछ भन्ने नै थाहा हुँदैन।
हो रहेछ सजिना, यो समय र मान्छेको मृत्यु भन्नै नसकिने, जो जतिखेर पनि मर्न सकिन्छ।
त्यो त हो नि पवित्रा, कालले सानो ठुलो कहाँ भन्छ र। अहिले सधैँ भएको मान्छे एकछिनपछि नहुन पनि सक्छ। त्यही भएर हेर, बाँचुन्जेल कसैको रिस डाह नगरी बाँच्नुपर्छ कि कसो?
तैँले सही भनेस् यार, तर के गर्नु, हाम्रो देशमा मानवता भनेको नै छैन। राम्रो काम गर्न थाल्यो भने खुट्टा तानेर पछारिहाल्छ।
त्यो त त्यही हो पवित्रा, त्यसैले त सतीले सरापेको देश भन्छन् नि।
हो रहेछ, अहिले आएर त मलाई पनि पुरा विश्वास हुन थाल्यो, साँच्चीकै सतीले नै सरापेको रहेछ।
बल्ल पो विश्वास भएर?
अनि के त,
केही होइन, अनि घर जाँदिनस्?
जान्छु नि।
ल।
अझ खुबै। अनि छ नि प्रेम, एउटा कुरा सोध्छु ल, नढाँटी भन है।
हस्,
अनि छ नि, तिमी मलाई कति माया गर्छौ?
कति माया गर्छु भनेर नसोध रोशनी, म आफैलाई पनि थाहा छैन तिमीलाई कति माया गर्छु भनेर। तर यति थाहा छ, जे गर्दा पनि तिम्रै मात्र याद आउँछ।
के थाहा, पछि स्वार्थ पुरा भएपछि ती यादहरू पनि नआउन सक्छन्।
त्यो त तिमीले कल्पना पनि नगर। जबसम्म मेरो सास रहन्छ नि त्यो त सोच्दै नसोच।
कसम।
कस्तो
आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग।
रोशनी,
ल, यो प्रेम भाइ त चुरोट पो खाँदो रहेछ त।
अनि मैले चुरोट खाएर के भयो त हजुरलाई?
हुन त केही हुँदैन, तर चुरोट खाएपछि स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्ने कुरा थाहा हुँदैन तिमीलाई?
त्यही थाहा भएर त खाएको नि। बरु तपाईँ कहाँ जानु लाग्नु भएको जानु, मलाई डिस्टर्ब नगर्नु।
पख, तिमीले चुरोट खाएको कुरा तिम्रो बाउलाई भनिदिन्छु म।
जानु जानु भन्दिनँ।
लाउरे दाई, कहाँ पुगेर आउनुभयो नि?
चण्डिका थान गएर आएको म। साँच्ची तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र?
पर डिलमा गएर गफ गरौँ न।
हस्, हिँड्नु न। तपाईँले भन्नु खोज्नु भएको के कुरा हो नि?
खासमा के भने नि, तिमी मलाई पहिला मन पराउँथ्यौ नि।
मन त पराउँथे नि, तर के गर्नु, तपाईँले लाउरे भएपछि बिरानो बनाइहाल्नुभयो।
त्यतिखेर समय र परिस्थितिले त्यस्तै नै भयो। तिमी मान्छे हो भने अब बिहे गर्न चाहन्छु नि म।
साँच्चै भन्नुभएको कि ठट्टा गर्नुभएको? ठट्टा गर्नुभएको हो भने मलाई मन पराउने त धेरै छन्।
मन पराउने त जति पनि हुन्छ। पहिला जे भयो भयो, अब तिमी र म बिहा गरौँ।
हुन्छ, तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने तपाईँ नै मेरो पहिलो माया हो, म के भन्नु र खोइ।
तिमी पनि मेरो पहिलो माया हो नि।
नानी, के भयो, किन झोक्राएर बसिरहेकी?
के भएको छैन अङ्कल?
तिम्रो अनुहार हेर्दा त पक्कै पनि तिमीलाई केही भयो जस्तो छ।
तपाईँलाई त्यस्तो लागेको होला अङ्कल, तर मलाई केही पनि भएको छैन।
ल ल, केही पनि भएको छैन भने यो कुरा छोडिदेऊ।
अनि नानी, तिम्रो बाबा घरतिर हुनुहुन्छ नि?
नै अङ्कल, हुनुहुन्न, 2-3 दिनको लागि धादिङ बजार जानुभएको छ।
ल त्यसो भए त तनावै भयो नि, झन् हामी तिम्रो हात माग्न आउने भनेको भोलि।
माफ गरिदिनुहोस् अङ्कल, अब म प्रेमसँग बिहे गर्न सक्दिनँ।
नानी के भनेको त्यस्तो?
हो अङ्कल, म प्रेमसँग बिहे गर्न सक्दिनँ।
किन नानी, अस्ति घरमा कुरा गर्न आउनु भनेको होइन तिमीले?
हुनु त हो अङ्कल, तर मैले सोचेँ प्रेमसँग मेरो घरबार हुँदैन। ल त अङ्कल, म अहिले गएँ।
होइन, यो नानीलाई के भएछ?
के हो बहिनी, रुँदै हिँडेछौ त?
अघि आँखामा कसियाँ पसेको थियो दाइ, त्यही भएर।
कसरी पर्यो रे? खै म त आँखा रातो देख्दिनँ त। तिमी मलाई झुटो बोल्दैछौ, भन त त्यस्तो के भयो?
त्यस्तो केही भएको छैन दाइ।
ए बुझे बुझे, बोयफ्रेन्डसँग झगडा भयो होला होइन? हेर बहिनी, बरु आफ्नो बाबुआमाको लागि आँसु झार, यो बोयफ्रेन्ड सोयफ्रेन्डको लागि आँसु नझार। गएँ म।
थुक्कै अजातले त मेरो साहित्य बिगार्दी। के हेरेको है अजात? तँलाई पनि यही बेला हिँड्नु पर्ने?
बहिनी, हिँड्नलाई पनि समय हेरेर हिँड्नुपर्छ र।
हेरेर हिँड्नु पर्छ नि। थुक्का कुकुर्नी, आजको साहित्य बिगार्दी मेरो। फकेटमा मेरो साहित्य बिगार्दी।
के भयो बहिनी, किन बुझुताको?
के हुनु र दाई, त्यो अजातले मेरो साहित्य बिगार्दी।
ल कस्तो कुरो गरे तिमीले, अजात भेट्ने बित्तिकै सायद बिग्रिन्छ त तिम्रो?
बिग्रिहाल्छ नि दाई, अस्ति नै पनि तिनीहरूलाई भेट्दा मेरो कामै बनेन।
त्यो काम त तिम्रो कमजोरीले नबनेको। काहीँ नपार मान्छे भेटिँदा नि काम नबन्ने हुन्छ र?
किन नहुनु दाई, हुन्छ, कुन दिन तपाईँलाई पर्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
मलाई राम्रोसँग थाहा छ बहिनी, मान्छे काटे रगत सबैको रातै नै हो। त्यही भएर कोही भेटिँदा सायद पर्ने नपर्ने हुँदैन। बेलैमा आफ्नो सोच बदल।
परा छैन बदल्न।
यो मान्छेको सोचाइ कहिले बदलिने होला?
नमस्ते सम्पूर्ण भगवान रूपी दर्शकहरूमा, म चाहिँ भाग्य टेलिफिल्मको लेखक तथा निर्देशक आर्यन श्रेष्ठ। म चाहिँ हजुरहरूलाई एउटा सानो जानकारी गराउँ कि भनेर फिल्म सकिसकेपछि, हाम्रो यस एपिसोड सकिसकेपछि आएको छु होइन। खास के हो भन्दाखेरि हाम्रो भाग्य टेलिफिल्म चाहिँ प्रत्येक बुधबार आउँथ्यो पहिला, र अहिले चाहिँ हामीले केही एपिसोडहरू चाहिँ हाम्रो समय नमिलेको कारणले चाहिँ प्रत्येक बिहिबार प्रसारण गर्दै आएका छौँ। हजुरहरूलाई थाहा नै छ होइन। सबै दर्शकहरूको चाहिँ मध्यनजरलाई लिएर, सल्लाह सुझावलाई लिएर चाहिँ हामीले फेरि अबबाट चाहिँ प्रत्येक बुधबार नै भाग्य टेलिफिल्म लिएर आउने भनेका छौँ। त्यही भएर यही जानकारी गराउन आएँ। सबैको रात शुभ बित्योस्। हाम्रो एपिसोड हेरिदिनु भयो, thank you so much भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।